Please watch GS News Pokhara. Pokhara अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अन्तिम तयारीमा रहेको छ। सोमबारदेखि क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सुरु गरिएको छ। थाइल्यान्डबाट आएको एरोथाई कम्पनीको विमानले यान्त्रिक परीक्षणको काम सुरु गरेको हो। थाइल्यान्डबाट विमानसँगै 5 जना प्राविधिकको टोली परीक्षण उडानको लागि पोखरा आएका छन्। 7 दिनसम्म हुने परीक्षण उडानको पहिलो दिन थाई जहाजले 5 घण्टा उडान गरेको बताइएको छ। 7 दिनको परीक्षण उडानको क्रममा उक्त विमान मार्फत विमानस्थलमा जडान गरिएका सञ्चार, ground system, tower, radio frequency, navigation, surveillance, communication, control tower लगायतका उपकरणको अवस्था कस्तो छ र तिनीहरूकोले ठिक ढङ्गले काम गरे नगरेको जाँच हुने बताइएको छ। 7 दिनको परीक्षण उडानपछि एरोथाई कम्पनीले प्रतिवेदन पेश गर्नेछ। त्यसपछि मात्र व्यावसायिक उडानको लागि योग्य रहे नरहेको थाहा हुने बताइएको छ। यसअघि भैरुवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान समेत यसै कम्पनीले गरेको थियो। उडान 7 गते, 8, 9, 11 र 12 गते पनि हुने बताइएको छ। प्रत्येक दिन बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म र पुनः दिउँसो 2:30देखि 5:30सम्म गरी दुई चरणमा परीक्षण उडान हुने बताइएको छ। चीन सरकारको सहुलियत ऋण सहयोगमा निर्माण गरिएको विमानस्थल निर्माणको लागि चीनको एक्जिम बैङ्कले 21 करोड 70 लाख अमेरिकी डलर अर्थात् नेपाली करिब 22 अर्ब रुपियाँ ऋण उपलब्ध गराएको थियो। सन् 2021को जुलाईमा निर्माण सक्ने गरी 8 जेठ 2071मा चिनिया कम्पनी सिएमसी इन्जिनियरिङले ठेक्का सम्झौता गरेको थियो। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण भएको विमानस्थलमा 45 मिटर चौडाइ र 2500 मिटर लामो धावन मार्ग रहेको छ, जहाँ बोइङ 757 र एयरबस 320 वा सो सरहका जहाज आउजाउ गर्न सक्ने र ती विमानको क्षमता 140देखि 180 सिटसम्मको हुनेछ। विमानस्थल निर्माणको लागि पोखराको छिनेडाँडा चाउथेमा 32 सालमा 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। जग्गा अधिग्रहणको 41 वर्षपछि 1 वैशाख 2073मा विमानस्थलको शिलान्यास भएको थियो भने 18 साउन 2074बाट निर्माणको काम सुरु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आउँदो 17 पुसदेखि विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरेको छ।